जुन बनेर आउनु तिमी घाम बनेर आउनु, मेरो छातीभित्र लेख्ने नाम बनेर आउनु।
यस्तो घमण्ड आएन कि मैले अब यो चिज लगाएर हिँड्नुपर्छ है, यसमा मात्र हिँड्नुपर्छ भन्ने चाहिँ कहिल्यै भएन। त्यो चाहिँ सुटमा त
सुटमा भेट्दाखेरि हामी एकैछिनमा यसरी भिज्यौँ कि दुईजना त अब हामी मोडलले चाहिँ फ्लप होला नि भन्ने हामीलाई चिन्ता भयो क्या।
होइन, झन्डैले म तिम्रो दिदी जस्तो मान्छे है भने ला हो र ए लास
स्टाइल छ आफ्नै, मान्दैन नचाहिँदो ढर्रा, चाल छ आफ्नै।
ए
छवि दाइले मलाई जिस्काउनुहुन्थ्यो, प्रविशा म त सानै थिएँ नि त, प्रविशालाई भन है नानी म अहिले नै एग्रिमेन्ट पेपर लिएर आउँछु सम्म पनि उहाँले जिस्काइदिनुहुन्थ्यो मलाई। हुन्छ नि, मेरो आफ्नै चोइस थियो कि म चाहिँ मिडियामा त्यति धेरै आउँदिनँ है खुलेर, म अहिले पछाडि बसेर गाउन चाहन्छु थियो। तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटी टिभीमा आज मसँग कुराकानी गर्नको लागि दुईजना विशेष अतिथिहरू हुनुहुन्छ। सो म चाहिँ एकदम धेरै एक्साइटेड छु किनभने मेरो लागि उहाँहरू दुवैजना क्यामेराको अगाडि चाहिँ फर्स्ट टाइम हो र सायदै उहाँहरूको लागि पनि यो फर्स्ट टाइमै होला कि के हो, एकछिनमा थाहा पाउनेछु। ओके, इन्टरभ्यूको लागि नै क्यामेराको अगाडि भन्छ यो वर्षी होइन। ओके, सो मसँग आज हुनुहुन्छ प्रविशा अधिकारी, त्यसै गरी रवि हो। दुवैजनाको इन्ट्रोडक्सन जरुरी पनि छैन क्या, यो एकदमै चर्चित हुनुहुन्छ। सिनेपाटीमा पहिलोचोटि दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
कस्तो एक्साइटेड, के छ त खबर, कस्तो भइरहेछ?
धन्यवाद।
हामी एक्साइटेड क्या अब।
ल
होइन, हामी तिनजना एक्साइटेड छौँ क्या यो इन्टरभ्यूको लागि।
यस्तो नहोस् होइन, होस्टको भनेर थाहा नहोस् क्या फेरि,
तपाईँहरूको आफ्नै हो यो, आफ्नै सोचेर तपाईँहरूले जे पनि।
सायद त्यही भएर होला होइन, तपाईँले बोल्नै नदिकन हामी अघिदेखि हुन्छ नि।
आफै बोल्दा
सो दुईजना चाहिँ नर्मली अब दुवैजना यसरी भेटिँदाखेरि मैले अघि पनि भने दुवैजना एकदमै हिरो हिरोइनवाला हुन्छ नि, गायक र नायक, गायक र नायक भन्ला थियो, गायक र गायिकावाला सँगसँगै नायक र नायिकावाला जस्तो लुक्सवाला भनौँ न, त्यो क्याटेगोरीमा पर्नुहुन्छ नि त। सो सुन्दरताको पनि दुवैजना यस्तो खाने होइन,
यार म कहाँ जाउँ?
उता निस्किन लागिसक्यो भने पढेर।
खोला नजिकै
तपाईँलाई स्विमिङ गर्न आउँदैन, त्यो लगाएर जानुहोस् मजाले।
मैले भन्न खोजेको एकसाथ लाइक
लाइफ ज्याकेट है, लाइफ
के ज्याकेट हो? लाइफ ज्याकेट लगाएर।
अघि सुनाले भन्नुभएको थियो आज वर्षाले बोल्न पाउँदैन भने मलाई त्यस्तो लाग्यो।
ज्याकेट सही हो
मैले भन्न खोजेको यसरी एकसाथ तपाईँहरूको काम अहिलेसम्म भयो जोडिएको छ कि छैन?
यस्तो छ, काम चाहिँ डेफिनेटली जोडिएको छ। अघि हामी गीत पनि हामी त्यही हामी पुरानो
गाइस,
सँगै गाउनु भएको
गीतहरू हामी गर्दै थियौँ, गाउने मात्रै होइन कि कुन कुन गीत हामीले गायौँ, यस्तो यस्तो खालको गीत गायौँ हामीले, यस्तो यस्तो सिक्वेन्समा गायौँ पनि भनेर थियौँ।
गायन भयो एउटा गीत त अब सुटिङ पनि हुँदैछ, त्यो हाम्रो
सँगै,
हाम्रो
एउटा गीत छ नि,
तर यसरी बसेर चाहिँ कुराकानी गर्न पाउनु भएको छ?
मैले सुनेको छु कतै।
यसरी बसेर लाइक हुन्छ नि इन्ट्रोडक्सनमा अब गायक गायिका भनेर कुरा गर्दाखेरि अब के बोल्दैछु भन्ने चाहिँ कस्तो हुन्छ भनौँ न, एकअर्का यसरी बसिराख्नु भएको छ, एकअर्काको बारेमा तपाईँहरूलाई कतिको थाहा हुन्छ कि हुँदैन, त्यो प्रिपेरेसन भन्ने चिजहरू चाहिँ
यो रविको विषयमा अलिअलि थाहा थियो। हामी हुन त अब ओकेजनली भेट भइराख्ने, असाध्यै मेरो एकदम मिल्ने भाइ पनि भयो होइन। भाइ भन्ने पनि अब यहाँ म त गाली खानुपर्ने स्थिति भइसक्यो।
जसलाई पाइयो हो।
दिदी
प्रविशा अधिकारीको यो एउटा बानी चाहिँ किन खास?
मैले होइन, दिदी इज दिदी क्या, दिदी इज दिदी, दिदी is great.
तर भन्थ्यो यस she deserves to be दिदी क्या भनौँ होइन।
या
यस सी। अनि त्यसो थियो। अनि त्यो पछि हामी रिसेन्टली चाहिँ हामी एउटा टुरमा थियौँ क्या सँगै। अब त अब कुरै गर्नु परेन, we are all there.
हामी सबैजना
सबैजना थियौँ।
त्यो मौकामा चाहिँ हामीलाई एकअर्कालाई अझ धेरै बुझ्ने मौका पनि भयो। अब 3 दिन 4 दिनसम्म हामी सङ्गत गऱ्यौँ हुन्छ नि, सानो सानो बिहेभियर हामीले, किनभने हरेक अब कति धेरै टास्कहरू, कति धेरै कुराहरू सँगै बितायौँ, सँगै भोग्यौँ, हाम्रो एक्सपिरियन्सहरू हामीले सेयर गऱ्यौँ। अब म्युजिकल्ली भन्दाखेरि पनि बसेर हामीले व्यवहारले चाहिँ हामी धेरै हुन्छ नि भिज्यौँ, त्यसले गर्दाखेरि पनि यस
अझ नजिकबाट चिन्ने मौका पाएँ।
त्यो 3-4 दिनमा हामी जे भयो भने एक
एक्ज्याक्टली धेरैवटा फ्यामिली जस्तो भयो क्या।
ओके, फर्स्ट एक्सपिरियन्स कस्तो थियो भनौँ न, काम त तपाईँहरूले गर्नुभएको थियो होइन, म प्रविशा दिदीलाई सोध्न चाहेँ, रविलाई एकैछिनपछि सोध्छु, किनभने यो टिममा हुँदाखेरि म पनि जोडिएको छु होइन। सो हाम्रो सेलिब्रेटी टुर भनेर एउटा एडभेन्चर टुर भएको थियो, सो त्यसमा हामी जोडिएको थियौँ। आज यो बसाइ पनि त्यही सिलसिलामा पनि भएको छ होइन। सो मैले भन्न खोजेको फर्स्टमा रवि, मलाई लाग्छ लास्टमा चाहिँ रवि जोडिएको थियो है, यो टुरमा चाहिँ लास्टमा चाहिँ रविको नाम जोडिएको थियो।
म फर्स्टमा जोडेको थिएँ, फेरि लास्टमा जोडेको थिएँ
उहाँको व्यस्तताले गर्दा तपाईँलाई चाहिँ कस्तो भएको थियो?
होइन। म आउँदाखेरि
ओके, रवि अब टिममा आउँदैछ, एउटा यो टिममा आउँदैछ भनेपछि चाहिँ केही कस्तो फिल भएको थियो या तपाईँले के सोच्नु भएको थियो?
यस्तो छ, मलाई अप्रोच हुँदाखेरि रविको नाम पहिल्यै आइसकेको थियो। तर के थियो भन्दाखेरि रविलाई पहिले उहाँहरूले चाहिँ कुरा गरिसकेर ढुक्क भएर अनि रवि चाहिँ फेरि अब कुरा हरायो भन्नेतिर लागिरहेको रहेछ, कुरा हरायो अब प्रोग्राम कोहीको कुरा छैन भन्ने उसलाई लागिरहेको रहेछ। तर उहाँहरूले चाहिँ रवि पहिल्यै आबद्ध भयो, मभन्दा अगाडि आबद्ध भयो रवि चाहिँ।
कतिको एडजस्ट गर्न सकिएला कि सकिएन कि भन्ने थियो
त्यो त अफकोर्स म त I was confident about Rabi because भने नि पहिला हामी अब रेकर्डिङको क्रममा अनि अरू ओकेजन्समा फङ्सन्समा हामी भेटिरहेको हुन्छौँ। प्रायः प्रायः त रेकर्डिङै हामीले 4वटा त मिनिमम गरिसक्यो हामीले होइन।
चार गर्छ,
गीतहरू आइ पनि सकेको छ, दुईवटा गीत आइसकेको छ, एउटा गीतको भिडियो हुँदैछ, अर्को गीत पनि भइरहेको छ होइन।
दुइटा आइसक्यो, दुइटा चाहिँ
अनि त्यसले गर्दाखेरि हामी त्यो फर्स्ट टाइम भेटेको कुरा गरेको थियौँ हामीले। फर्स्ट टाइम चाहिँ उसको एउटा रेकर्डिङ भएको थियो, यो हाम्रो के गीत पो थियो भन्दाखेरि सिरसिरे उजाडियो शिशिरमा भन्ने गीत थियो।
उजाडेको शिशिर।
अनि त्यो बेलामा हामी एकैचोटि सुटमा मात्रै भेट्यौँ, भोकल हामीले फरक फरक गऱ्यौँ।
फरक फरक सुटमा त
सुटमा भेट्दाखेरि हामी एकैछिनमा यसरी भिज्यौँ कि दुईजना त अब हामी मोडलले चाहिँ फ्लप होला नि भन्ने हामीलाई चिन्ता भयो क्या।
होइन, झन्डै त्यो भिडियोमा पनि होइन एकदमै
क्यामेरामा पुरै कन्फिडेन्ट क्या दुईजना हुन्छ नि, मोडलहरू फ्लप हुने भयो भन्ने हामीलाई ठुलो चिन्ता लाग्यो, तर कारणवश त्यो भएन होइन।
भएन।
पछि मोडलिङमा पनि हुनुहुन्छ होइन, दुवैजनाको आइरहेको छ ब्याक टु ब्याक। अझ झन् रविजीको त रिसेन्टली आइरहेको थियो डान्सवाला भिडियो, हेर्नुभयो कि भएन?
ए उसको डान्स भिडियो हेरेँ मैले, अझ उसको स्टन्ट डान्सहरू अस्ति हाम्रो यही टुरको क्रममा चाहिँ यति खतरनाक स्टन्ट गर्ने रहेछ यो मान्छेले, डान्सर रहेछ भन्ने कुरा त्यो बेला थाहा हो कि मैले
यो टुरमा चाहिँ
म डान्सर हो नि।
सुरुमा मलाई लाग्छ हामी नेपाल आइडलको बेलामा चाहिँ भेट कुरा हुँदाखेरि चाहिँ रविले त्यति बेलै खोल्नु भएको थियो होइन। सो डान्स गर्दा गर्दै उहाँ चाहिँ एकदमै नाच्नुहुन्थ्यो अरे, तर कसरी सिङ्गिङमा आउनुभयो भनेर चाहिँ सिङ्गिङमा आफ्नो एक त इन्ट्रेस्ट त थियो, बट उहाँ चाहिँ डान्समा चाहिँ एकदम धेरै एक्टिभ हुनुहुन्थ्यो, जुन चिज चाहिँ हामीले लाइभ हेर्ने मौका चाहिँ पायौँ होइन।
पायौँ। यस एक्ज्याक्टली हो।
सेलिब्रिटी टुरमा चाहिँ अझै एक्स्ट्रा एक्स्ट्रा पनि है है उही दिदी नगर्नु।
स्टन्ट हेऱ्यो भने उहाँको त OMGs, म पनि अलिअलि यसो जिस्केर चाहिँ गरौँ भन्दै थियो, त्यसपछि मलाई लाज भयो उसको एकदमै प्रोफे पाराको देखेर कि
रविको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो प्रविशा दिदीसँग स्पेसली? अब काम गर्दाखेरिको चाहिँ छुट्टै एउटा एक्सपिरियन्स त छँदैछ होइन, सो सँगसँगै यसरी नजिकबाट अझ चिन्ने मौका पाउँदाखेरि कस्तो पाउनुभयो तपाईँले चाहिँ?
मैले चाहिँ सुरुमा दिदीले भने जस्तै सुरुमा गीतको लिपसिङ दिँदा जाँदाखेरि चाहिँ अब उहाँ त गीत, उहाँको गीत त सुन्दै आएको नि त हामी त होइन, एकदमै अर्कै होला नि टाइपको सोचेको थिएँ। तर मतलब अलि अलि हुन्छ नि त
कस्तो अर्कै भन्नाले
एटिट्युड
एटिट्युड टाइपको, त्यो टाइपको होला नि सोचेको। तर है एकदमै मलाई चाहिँ फर्स्ट टाइम नै मलाई के फिल भयो भने अरे कति राम्रो क्या क्युट दिदी टाइपको क्या होइन, एउटा दिदी टाइपको फिल दियो क्या।
उहाँको हल्ला पनि थियो नि होइन, एकदम धेरै रुमर्स पनि आइरहेको हुन्छ। मेरो बारेमा केही सोच्नु भएन?
अनि त्यतिखेर तपाईँ त पालै आएको छैन नि
होइन,
मेरो तारिफ पहिला गरिदेऊ न सिरियसली।
होइन, त्यो त हाम्रो फर्स्ट होइन। अनि क्या क्युट टाइपको दिदी। अनि मैले अनि हामीले लिपसिङको लागि दाइले त्यो ग्रिन पर्दा पछाडि राखेर हामीलाई चाहिँ लिपसिङ गराउनु भएको थियो। अनि दिदीले गर्नुभयो, मैले गरेँ, अनि एकदम राम्रो लाग्यो क्या मलाई चाहिँ।
सुरुमै दिदीवाला फिल आएको थियो?
नै उहाँले नै मलाई भन्नुभएको थियो सायद म दिदी है भनेको थियो क्या। मलाई के भन्छ त्यो भन्छ नि अब केटाहरूले छेड्छ नि त होइन, राम्रो क्युट केटीले त होइन आँखा लाउँछ नि त, त्यस्तो नलागोस् भन्नलाई हो कि सायद होइन।
सुरुमैबाट फ्लस।
म तिम्रो दिदी जस्तो मान्छे है भने ला हो र ए लास हस् त नमस्ते भने नि दिदी भने त्यहाँ दिनदेखि चाहिँ धेरै ठाउँमा भेटघाट भइरहने, यताउति भइरहने, अनि एकदमै राम्रो लाग्ने क्या मलाई एकदम दिदी। मैले उहाँले कहिलेकाहीँ केही भन्दाखेरि पनि दिदीले डाँटेको हो जस्तो फिल पनि हुन्छ क्या मलाई। अनि यो टुरमा चाहिँ अझै कस्तो देखियो भने एकदमै आफ्नो काम, मतलब काम भन्दा पनि त्यो यो चिज गर्न पायो भने त्यो चिज गरेर राख्ने क्या उहाँ, त्यस्तो डर मनमा यो टाइपको हुन्छ नि त कुनै पनि, त्यस्तो पायो पाएन त्यस्तो दामी क्या
ओहो के गर्ने म त, तारिफ माथि तारिफ।
होइन। तारिफ भन्दा पनि यो देखेको भोगेको कुरा हो
भोगेको कुराहरू मैले अघि भर्खर भने नि त्यो एटिट्युडवाला, किन प्रविशा दिदीलाई चाहिँ फर्स्टमा भेट्ने मान्छे या हुन्छ नि टाढैबाट एकदमै धेरै रुमर्सहरू पनि आइरहेको हुन्छ एटिट्युड।
है।
हाम्रो लास्ट टाइम सिनेमेटिक इन्टरभ्यूमा पनि यो कुरा चाहिँ भएको थियो होइन, सो काइन्ड अफ यो कुरा चाहिँ भएको थियो। ठिक छ, रविजीको फोन बिजी हुनुहुन्छ होइन, र मैले भन्न खोजेको त्यो रुमर्स चाहिँ किन यस्तो रुमर्सहरू आइरहेको हुन्छ आफूलाई थाहा हुँदैन होइन।
नर्मल्ली जस्तो मलाई मान्छेहरू जसले चाहिँ चिन्नुहुन्छ नि, जस्तो काम गर्ने क्रममा भनौँ न, मसँग नजोडिँदाखेरि उहाँहरूले पछाडि सुन्ने कुरा, अनि कहिलेकाहीँ इन्टरभ्यूमा चाहिँ जस्तो अब अघि पनि हामीले यो विषयमा कुरा भइरहेको थियो, जस्तो कुरा कमेन्टहरूको कुरामा चाहिँ अब म मेरो एक्सपिरियन्सको आधारमा मैले बोल्दाखेरि चाहिँ अब म्युजिकलाई मैले जति बुझेको छु त्यो हिसाबले बोल्दाखेरि मैले केही कन्फिडेन्टले बोल्दाखेरि चाहिँ अब कसैलाई चाहिँ अलिक घमण्डले बोल्यो भन्ने खालको लाग्दो रहेछ।
हो त्यो टाइपको
तर किनभने अब कतिजनालाई चाहिँ अब नयाँ सिङ्गर हो भर्खरै आएको भन्ने छ नि त डेफिनेटली, तर अब इन्डस्ट्रीमा त म एकदमै पुरानो हो भन्ने कुरा मलाई छ। अनि मैले आफ्नो अनुभवको आधारमा चाहिँ म्युजिकलाई लिएर म एकदम कन्फिडेन्टली बोल्छु क्या, मैले बुझेको कुरालाई चाहिँ। त्योभन्दा बाहेक चाहिँ ममा घमण्ड भनेको चाहना पनि छैन, त्यो चाहिँ म फ्रेङ्कली नै भन्छु, किनभने घमण्ड गर्नुपर्ने ममा केही पनि छँदै छैन कि, त्यो हो। अनि म
त्यो त त्यो देखिँदैन, जस्तै
अनि नर्मली चिन्नु हुनेहरूले पनि जस्तो टिममा जोडिनुहुन्छ, अनि प्रबिशाजी यस्तो हुनुहुँदो रहेछ, तपाईँलाई भेटेपछि बल्ल थाहा भयो भन्ने हुन्छ।
टाइपको चाहिँ फिल आउँछ होला क्या।
र अहिलेसम्म चाहिँ मलाई त अझ मेरो बानी कस्तो छ भने मैले चिन्दै गरेको मान्छे कहीँ कतै मैले एकदम पोस्टरमा देखिरहेको भए पनि मलाई चिने जस्तो लाग्दाखेरि पनि म बोलाउने कोट्याउने बोलाउने मेरो फेरि बानी छ कि, एकदम बोल्नुपर्ने धेरै बानी।
त्यो चाहिँ
प्लस अनि मलाई त कहीँ कतै पनि फिल हुँदैन, किन सबैजना हामी आफू आफू गरेर खाइरहेको छौँ। म चाहिँ कहीँ कतै पनि पब्लिकली पनि कहीँ पनि म चाहिँ त्यो एटिट्युड भन्ने कुरा चाहिँ ममा छाउँदै नछाओस्, आउँदै नआओस् भन्ने चाहिँ मेरो कोसिस हुन्छ कि।
तर पनि आइरहेको हुन्छ, अनि यो कुरा आइराख्दाखेरि चाहिँ के लाग्छ हुन्छ नि, म छुइनँ अनि फेरि मलाई यो आरोप लागिरहेको हुन्छ। इन्डस्ट्रीभित्रमा पनि अब नयाँ पुरानो हुन्छ नि, नयाँले चाहिँ कस्तो उहाँले चाहिँ एटिट्युड देखाउनु भयो भन्ने जस्तो कुराहरू या पुरानोमा त्यस्तो कुराहरू
यस्तो छ, एटिट्युड देखाउनु भयो भन्दाखेरि पनि उहाँको एकदम एटिट्युड छ जस्तो लाग्छ भन्ने किसिमका कुराहरू, जस्तो मलाई चिन्नुहुने भनौँ न मेरो अग्रजहरू कोही दाईहरू, जस्तो लिरिक्सको कुरा भनौँ, लिरिसिस्टहरू पनि तपाईँले अप्रोच गर्नै गाह्रो हुन्छ, प्रबिशाजीले अप्रोचै गर्नु गाह्रो हुन्छ भनेर सुने मैले बहिनी। तर त्यो पनि एक हिसाबले मलाई ठिक लाग्यो, किनभने मान्छेहरूले सजिलैसँग हल्का पनि लिँदैन नि त। त्यो हिसाबमा जस्तो कहीँ कतै व्यवहार चित्त बुझेन भन्ने चाहिँ हुन त मैले त्यस्तो अनि पनि मैले देखाएको हुँदैन, मैले चाहिँ हाँसी हाँसीकन सम्झाउने कोसिस मेरो हुन्छ।
हाँसी हाँसी गर्दै हुनुहुन्छ।
यो पनि भएन है, पुरो त्यहीँ लगेर।
ओके, सो रविलाई त्यस्तो छ किनभने नेपाल आइडल
अनि मैले त्यस्तो टाढो मेरो एटिट्युड निकाल्न त खोजेन नि।
तर हाँसी हाँसी क्या छ रविलाई त्यस्तो कहिले यो टाइपको रुमरहरू झन् अब एउटा विजेता भइसकेपछि भनौँ न नेपाल आइडल सिजन 2 को विजेता भइसकेपछि एउटा प्लेटफर्ममा सबैले चिनिरहेको हुन्छ, फेरि विजेता भनेपछि विजेता भनेको एउटा यस्तो खालको त्यो अप्ठ्यारोको ऊ हो नि, त्यो एकदम अप्ठ्यारो हो नि त, मान्छेले सबैले एक्सेप्ट गर्न गाह्रो हुन्छ त्यहाँ, किनभने अरू प्रतिस्पर्धी पनि भइरहेको हुन्छ।
कुरा होइन क्या त्यो चाहिँ
सो मलाई लाग्छ रविको केसमा पनि त्यो चिज एकदम धेरै भएको थियो, कतिजनाले होइन हाम्रो विनर यो या मान्छे अब हुन्छ नि अपोजिसनले चाहिँ गाली गर्ने। सो यस्तो यस्तो कुराहरूमा चाहिँ सुरुवातको दिनमा चाहिँ रविलाई कतिको गाह्रो अप्ठ्यारो हुन्थ्यो भनौँ न, भर्खरै जितेको छ अनि मान्छेले एक्सेप्ट गर्ने गाह्रो भइरहेको छ, अनि यस्तो टाइपको चाहिँ
कस्तो हुँदो रहेछ भने जस्तै जित्नु त एक आफ्नो ठाउँमा एउटा जित नै भयो होइन, एउटा इतिहास जित्नेको लेखिन्छ भन्छ नि त होइन, त्यही नै भयो। तर अब ब्याक कुराहरू जसरी एउटा सपोर्ट पाएको थिएँ मैले होइन, त्यसो घमण्ड भन्ने त भन्दैनन् कसैले पनि होइन, स्टिल अहिलेसम्म सबैले एकदम राम्रै भन्नुहुन्छ होइन, एकदमै राम्रो भन्नुहुन्छ होइन।
होइन होइन, म त एकदम घिउ छ भन्छु म त।
सो जो अब यो जित्नुपर्ने यो जित्नुपर्ने भन्ने कुरा भन्दा पनि मलाई चाहिँ के लागेको थियो, जस्तो मेरो मनले स्वीकार्नुपर्ने कुरा हुन्छ त्यो। मलाई के लाग्छ भने जो हामी जति पनि टप 5 थियो सबै विनर हो होइन। म
पक्कै पनि एज अ विनरै सबैजना काम गरिराख्नु भएको छ होइन,
सबैजना नेपाल आइडलको टप 5देखि टप 7 सम्मकै मान्छेहरू इन्डस्ट्रीमा काम गरिराखेको छ, सबैजनाले आफ्नो तर्फबाट राम्रो गरिराख्नु भएको छ, मैले पनि त्यसमा अलिअलि गरिराखेको छु होइन। त्यही त हो नि, सबै कुराहरू एउटा भाग्यले निर्धारण गर्छ, समयले साथ, भाग्यले साथ र सम्पूर्णले साथ दियो भने त्यो पोइन्टमा चाहिँ पुगिन्छ होइन। सो म एउटा टाइटल होल्ड गरेँ, त्यो एकदमै ठुलो एचिभमेन्ट हो मेरो लागि चाहिँ होइन।
कतिको भारी थियो सुरुमा?
भारी चाहिँ भारी हुन्छ होइन,
यस्तै लाइक भारीको कुरामा चाहिँ
च्यालेन्ज हुन्छ कि
च्यालेन्ज हुन्छ।
पोजिटिभ वेमा चाहिँ लाइक कस्तो कस्तो कुरामा चाहिँ एकदम धेरै च्यालेन्ज फिल गरेको थियो रविले सुरु सुरुमा?
जस्तै मैले सुरुमा अब जस्तै अब एउटा आइडल भइसक्यो भने एउटा सबै चिजहरूमा ध्यान दिनुपर्छ भन्छन् मान्छेहरूले होइन। तर मैले आइडल भइसक्यो भने म जस्तो चाहिँ त्यस्तै थिएँ भएँ क्या। कस्तो भइदियो भने जस्तो म पहिले त्यो गाउँमा जस्तो थिएँ त्यस्तै मेरो बिहेभ भइदियो, जस्तै मेरो लागि त्यो राम्रो पक्ष भइदियो होइन।
जुन चाहिँ राम्रो पक्ष हो तिम्रो।
किनभने सबैजनाले यो तुलना गर्नुहुन्छ नि त, यो जस्तो भएन है, यो चाहिँ यो त यो जस्तो भयो टाइपको भन्नुहुन्छ क्या। त्यो भन्दाखेरि चाहिँ ए हो र टाइपले जानी नजानी म राम्रो बाटो गरेर आएको रहेछु क्या होइन। जे मेरो मनले मलाई भने, जे मैले सिकेँ त्यही कुरालाई त मैले एप्लाई गर्ने हो नि त आफ्नो जीवनमा। त्यही भएर यस्तो घमण्ड आएन कि मैले अब यो चिज लगाएर हिँड्नुपर्छ है, यसमा मात्र हिँड्नुपर्छ भन्ने चाहिँ कहिल्यै भएन। त्यो चाहिँ जे पाएँ मैले त्यही लगाएँ, जे देखेँ त्यसैमा चढेँ होइन, जे आफूसँग छ त्यसैलाई नै अगाडि लिने प्रयास गरेँ। त्यही नै लाग्यो मलाई चाहिँ मेरो लाइफमा मैले गरेको।
घमण्डको कुरा अब हामीले एकछिन साइडमा लगाऊ होइन,
त्यही त भने
हामी घमण्ड त्यही त किन घमण्डी यो किन
म घमण्डी होइन
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने दिदीलाई चाहिँ घमण्डी भनेको कस्तो अप्ठ्यारो लाग्यो मलाई चाहिँ कि त्यस्तो त्यो एकदमै हो र टाइपको क्या त्यो।
मलाई त पहिला पहिला डाइजेस्ट गर्नु कस्तो गाह्रो हुन्थ्यो कि, तर यस्तो नि त अब आफ्नो नजरिया हो, तर यस्तो हुन्छ सायद मेरो बोल्ने वेमा चाहिँ अलिकति
अरे हो र टाइपको क्या।
तर फेरि सबैलाई मन पर्नुपर्छ भन्ने पनि त फेरि भएन त, सबैलाई सबैजना मनपर्छ भन्ने पनि
कन्फिडेन्सले पनि हो कि त्यो एक्ज्याक्ट त्यो पनि नहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एक्सेप्ट गरेँ।
कमेन्ट चाहिँ आउँछ नि, कमेन्ट चाहिँ आउँछ क्या दिदी।
मैले के एक्सेप्ट गरेँ भने हामीले चाहिँ एकदमै राम्रो कुरा प्रस्तुत गरे पनि, हामीले एउटा हिरा नै ल्याएर राखे पनि कमी कमजोरी भनेको औँल्याइन्छ, त्यो
हो, कसैले
हिरामा खुसी हुन्छ।
नियमै हो। र यदि क्रिटिक्स भएन भने, अघि भर्खरै हामीले कुरा गरेर भएर मैले त्यसलाई जोडेँ होइन, क्रिटिक्स भएन भने सायद मजा पनि आउँदैन कि सायद होइन।
त्यसलाई चाहिँ हो, सही सही
र यो हाम्रो चाहिँ ह्युमन नेचर पनि हो, यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। र सबैको लागि एउटै कुरा सबैको लागि राम्रो हुँदैन कि, मलाई राम्रो लागेको कुरा अर्को व्यक्तिलाई नराम्रो लाग्न सक्छ नि त, त्यसले गर्दा।
लाग्छ सबै।
तर हाम्रो प्रयास के गर्नुपर्छ, हामी अरूलाई हर्ट नगरौँ, त्यही हो, एटिट्युड नदेखाउँ, हर्ट
त्यति है।
तपाईँहरूले गीतहरूले चाहिँ सबैलाई खुसी बनाइराख्नुहुन्छ नि त, तपाईँका गीतहरू जुन गुनगुनाइरहेका हुन्छन् जति रिस उठे पनि होइन।
नगरौँ।
सो एकअर्काको एकदमै मनपर्ने गीत चाहिँ रविलाई चाहिँ एकदमै मनपर्ने प्रविशा दिदीको कुनै त्यस्तो गीतहरू छ?
मलाई चाहिँ त्यही गीत मनपर्छ, फुलाइन
होइन।
सबैलाई मनपर्ने गीत हो। मैले किन सोधेँ होला भनेर,
किन तपाईँ मलाई चाहिँ सोचे किन गर्नुभयो?
मलाई पोइन्ट आउट गरेको गरेर एटिट्युड दिएको कि सिरियसली,
आखिर किन प्रविशाले दिन रविलाई एटिट्युड?
ल सिरियसली।
मैले चाहिँ यस्तो गरेँ क्या फेरि।
ओके, हामी सुन्ने हो अलिकति गीत,
सर राख्नु पर्यो। हामी गीत सुन्नु, हाम्रै गीत गाउँ होइन,
हुन्छ।
ठिक छ।
हाम्रो फर्स्ट हामी दुईजनाले गाएको गीत होइन। मलाई त्यो रविको गीत भनेको थियो, मलाई त्यही नै याद आयो, किनभने चाहिँ हामी सँगै गाएको उजाडियो शिशिरमा।
हुन्छ ल।
उजाडियो शिशिरमा हरियाली
हरियाली उजाडियो शिशिरमा
हरियाली छाइदियो, एक्लो यो जीवनमा बहार बनी आयो, एक्लो यो जीवनमा बहार बनी तिमी आयो।
छाइदियो एक्लो यो जीवनमा बाहर बनी तिमी आयो। दैलो खोली मेरो मनको तिमी आयो यो जुनीमा, नबिझाउने पिरतीको फुल रोप्यो यो मुटुमा। हो नबिझाउने पिरतीको फुल रोप्यो यो मुटुमा।
हो र, धन्यवाद। यो वर्षलाई डेडिकेट थियो।
त्यो मैले रोपिदिएँ, कसको मनमा रविजीको मनमा रोपिदिएँ भन्नुभएन तपाईँले मलाई, कहिले रोप्दै थिएँ?
ए
हो र भनेको
फुल चाहिँ बोकेर हिँडेको थिएँ।
तर कहिले रोपे?
कहिले रोप्यो?
कहिले रोपिदिएँ? मलाई कस्तो प्रविशा दिदीको रविलाई सुन्न मन लाग्छ, मलाई प्रविशा दिदीको एकदमै पुरानो गीत सुन्न मन लागिरहेको छ क्या,
त्यही त
कुन चाहिँ?
हुन्छ नि लाइक पुरानो फिल्ममा तपाईँले गाउनुभएको एकदमै हिटेड गीतहरू। मैले लास्ट टाइम पनि कति धेरै छ नि गीतहरू तपाईँले गाउनुभएको एकदम फर्स्ट फर्स्टमा हुन्छ नि, त्यो बेला त्यो चर्चामा पाएको गीतहरू सुनौँ न आज यो माहौल हेर्नु त।
एकदम पुरानो क्या, एकदम
ओके है, मैले मेरो फर्स्ट रिलिज त उसले भनेको मायामा अब सुन्ने भएको छ प्रायः प्रायः हुन्छ नि, त्यही हो।
एकदमै पुरानो।
हुन्छ
ओके अँ। तिमी जहाँ छौ म त्यही छु, तिमी घाम हौ म छाया हुँ, मेरो मन हुन्छ तिम्रै वरिपरि, मायामा मायामा मायामा। अनि मलाई एउटा गीत याद आयो कि हिफाजत चलचित्रमा हाम्रो रेखा दिजु छवि ओझाको है, रेखा दिजूको मुभीमा मैले फर्स्ट टाइम गाएको 2064तिर गाएको मैले गीत है।
हिफाजत है।
अनि त्यो बेलामा मेरो बच्चाको आवाज, त्यो गीत पनि दिजूलाई फेरि सुट गरेको छ क्या रेखा दिदीलाई। रेखा दिदी पनि अलिकति
ए
कुन चाहिँ थियो?
एकदमै चुलबुल पाराको एउटा गीत थियो कि मलाई ठ्याक्कै याद है। स्टाइल छ आफ्नै, मान्दैन नचाहिँदो ढर्रा, चाल छ आफ्नै, let's forget पुराना कुरा, नयाँ जेनेरेसन गर्छौ नो फेसन, कोही भन्दा कोही छैन कम, we want freedom, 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 we want freedom.
ए
यस्तो थियो कि सी राइट, कस्तो रमाइलो थियो गीत।
यो चाहिँ लागि मिलेको
यस, महेश खड्का दाईको सङ्गीत थियो, महेश खड्का दाईको गीत हो।
यो गीत त एकदम पुरानो।
यस,
तपाईँ त धेरै है।
हो। के फिल भयो अहिले भर्खरै?
बच्चैदेखि मैले फिल्ममा गाउनु थालेको भाइ
त्यही त धेरै पुरानो हुनुहुँदो रहेछ त। म त एकदम आफूलाई एकदम सानो फिल गरेँ अहिले। ए भगवान्, मैले सुरुमा कतै भेट्दाखेरि वाह क्या राम्रो केटी यार भनेर कतै सोचेँ कि अहिले सोचिरहेको छु म।
सिरियसली।
सोच्नु भएको थिएन।
कतै झुक्की कि ओहो त्यस्तो माउन्टेन क्या उहाँ है, मान्नुपर्छ।
ए my goodness, तर म त्यस्तो बुढो पनि भएको छैन कि, बुढो पनि भएको छैन कि प्लिज।
कस्तो रवि एकछिन सक भयो हजुरको गीत सुनेर।
अनि मलाई गाएको थाहा थिएन होला, मलाई गाएको भन्नु थाहा थियो कि थिएन?
हिट गीत हो नि त
यत्रो छ चाहिँ आफ्नो भनेर
त्यो, लाइक यस्तो कुनै सरप्राइजले अर्को कुनै गीत छ
जरा जरा टच पे टच टाइपको छ कि
त्यस्तो? ओके, यो हामी रोलमै छौँ होइन, त्यस्तो कुनै अरू कुनै छ सरप्राइजवाला, हामीले यो गीत पनि मैले गाएको भन्नेवाला त्यस्तो कुनै छ?
अझै पुरानो छ र अझ म यस्तो एकदम सानो भएर सुनेको क्या।
अझै पुरानो। सिरियसली।
म पनि सानोमा रेखा दिदी नाचेको यसरी हेरिरहेको हो कि
अनि ल सिरियसली म पनि सानो थिएँ कि के हो, प्लिज मलाई बुढो फिल नगराउनु भनेको क्यामेराको अगाडि।
हो नि है,
होइन? कुनै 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 अर्को छ?
रमाइलो। अन्त होइन त्यस्तै पुरानो त अब हिफाजतकै मैले अर्को गीत गाएको थिएँ होला, दुईवटा गीत थियो, तर बट त्यो मलाई अहिले ठ्याक्कै भएन।
त्यस्तै पुरानो।
अनि लङ्काहरूको त अब सुनिराखेकै हो, पछिल्लो टाइममा चलेको पनि थियो।
सुनौँ न फेरि।
ल ल के अरे हाम्रो दिजुकै, रेखा दिजुकै चलचित्र, दिपक दाइले मैले गाएको, सन्तोष रजौरीको सङ्गीतमा रहेको।
ए एउटा गीत धेरै हिट होला,
यो पल फेरि आउला नआउला, अर्को जुनी होला नहोला, आजै सम्हाल मलाई, आजै हँगाल मलाई, खै किन हतार भो आफ्नो भन्नलाई। यो थियो कि। Thank you so much. यस्तै गीतहरू कति धेरै
दामी।
पुरानो पुरानो गीतहरू
गीतहरू छ जुन चाहिँ मैले गाएको थिएँ नि भन्नुपर्ने अवस्था भइरहेछ कि।
सो यति यस्तो भन्दाखेरि चाहिँ कतिको अप्ठ्यारो लाग्छ, आफ्नो गीतहरू बजा हुन्छ। सो अहिलेको जेनेरेसन हो
खुसी लाग्छ मलाई, खुसी लाग्छ। किन खुसी लाग्छ भन्दाखेरि त्यो मेरो नै आफ्नै चोइस थियो नि त। अब म प्रबिशा अधिकारी आउनु नसकेको होइन कि, मैले जति सपोर्ट पाउनुपर्ने इन्डस्ट्रीमा त्योभन्दा बढी सपोर्ट पाएको छु जहिले पनि, मिडियाबाट, मेरो अब सङ्गीतकार द्वय सबैजना हुन्छ नि मेरो अग्रजहरूबाट, जहिले पनि मैले सपोर्ट मायादेखि प्रति मैले कहिले पनि त्यो पाइनँ कि नराम्रो कुराहरू चाहिँ। त्यसले गर्दाखेरि मेरो आफ्नै चोइस थियो कि म चाहिँ मिडियामा त्यति धेरै आउँदिनँ है खुलेर, म अहिले पछाडि बसेर गाउन चाहन्छु थियो। तर निरन्तर मैले अब मुभिजहरूमा धेरै मुभिजमै बढी भयो। अब मुभिजमा म आउनु कुरा नै भएन, because अब त्यहाँ त्यति राम्रो राम्रो एक्ट्रेसहरू हुनुहुन्छ र त्यहाँ अब नर्मली पहिला पहिला त अब कसले गायो भने खोज्ने चलन पनि थिएन नि त।
थिएन थिएन हो।
अनि त्यो अब आफू अगाडि आउनु, नाम चल्नु पनि आफू नै प्रस्तुत हुनुपर्ने अलिकति अवस्था थियो।
फिल्ममा तपाईँलाई अफर आउँछ भनेर त होइन नि?
यस्तो हो, त्यो पनि होइन, लाइक अफर पनि आएको थियो, त्यो पनि मैले एकदमै मेरो अपर्च्युनिटी धेरैभन्दा धेरै अब मलाई कति जिस्काउनु पनि हुन्थ्यो, छवि दाइले मलाई जिस्काउनु हुन्थ्यो, प्रबिशा म त सानै थिएँ नि त, प्रबिशालाई भन है नानी म अहिले नै एग्रिमेन्ट पेपर लिएर आउँछुसम्म पनि उहाँले जिस्काइदिनुहुन्थ्यो मलाई, हुन्छ नि काइन्ड अफ जिस्काउनु, सायद मैले हुन्छ नि दा भने उहाँले हेल्प पनि गर्नुहुन्थ्यो होला मलाई।
उही हो र ए है
बट म चाहिँ अब त्यही भने नि अब सङ्गीतमै ताते ताते गरिरहेको अवस्था। अब अहिले त म स्ट्रगलर जस्तै छु हुन्छ नि, भनेपछि त्यो बेला त भर्खर भर्खरै थिएँ, अनि अब म्युजिकमै गर्छु भन्ने पनि थियो मलाई। अझ मिडियामा अहिले चाहिँ म पर्दामा आउने बेला भएको छैन भन्ने मलाई जहिले पनि लाग्थ्यो कि, अनि अहिले चाहिँ राइट टाइम लाग्छ। र जुन अब भन्नु नि तपाईँले अब चिनाउँदाखेरि एक खालको मजा हुन्छ कि अम्मै भनेर उहाँहरूलाई त्यो सरप्राइज लाग्ने कुराहरू, उहाँले सुनिरहेको गीत,
सरप्राइज भयो नि त म त एकचोटि।
जस्तै यहाँ भर्खरै।
हामीले सुनिरहेको गीत अब त्यो भयो।
अनि
अनि अर्को कुरा चाहिँ जस्तो अहिलेको जेनेरेसनहरूले नयाँ सिङ्गर हो नि भनेर चिनिदिँदा पनि सायद केही फाइदाहरू मैले त्यो पनि देख्छु कि, त्यसले गर्दा चाहिँ म एकदम पोजिटिभिटी मात्रै देख्छु।
ओके, सो यताबाट सुन्यौँ, अब हामी रविकोबाट सुन्छौँ। सो रविकोबाट चाहिँ स्पेसल आज हामी के सुन्छौँ?
मेरोबाट त के स्पेसल,
सबै स्पेसल छ, के चाहिँ सुनौ
म नै स्पेसल हो नि।
मान्छेबाट स्पेसल? ओके, सो प्रविशा चाहिँ रविबाट चाहिँ मलाई यस्तो खालको गीत सुन्न मन छ भन्ने कुनै छ त्यस्तो?
रविबाट मलाई एउटा अलिकति पुरानो गीत सुनौ होला हौ।
पुरानो पुरानो कुन गीत
हजुर, लेजेन्डरी सङ्ग्सहरू कुनै हुन्छ नि, उहाँकै भनेर चाहिँ भन्दिनँ म, फेरि यहाँ अप्ठ्यारो पार्ने स्थिति हुनसक्छ कहिलेकाहीँ।
कुनै एकदमै रविले या सोमै गाएको या त्यस्तो
मलाई चाहिँ सोमा गाएको एउटा एकदमै राम्रो लागेको गीत, धेरै राम्रो लाग्यो क्या।
राइट, हजुर,
तर यहाँ गाउँदाखेरि अलि अप्ठ्यारो होला कि जस्तो लागिरहेको छ।
केही हुँदैन,
यस्तो कुरो हो।
केही हुँदैन।
अलि नै नै ससी छ त बलियो छ र।
सिसाहरू बलिन्छ नि यहाँ,
ओपन ठाउँमा छौँ नि हामी, त्यस्तो केही फरक पर्दैन।
सिसा फुट्दैन।
हाम्रो ओम विक्रम विष्ट दाजुको गीत छ, अलिक फरक तरिकाको टाइपले।
राइट,
मैले उता आइडलमा पनि गाएको थिएँ। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, माया माया भन्दा भन्दै
जिन्दगी नै मेरो बित्ने हो कि, म आसै आसमा अल्झिरहेको एउटा किरण, म ममतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने कसलाई खोज्ने, कसलाई सोध्ने, म ममतामा अल्झिरहेको एउटा जीवन।
नाइस।
वाउ, माहौलै चेन्ज भयो, एकदमै एकदमै राम्रो।
यस्तै आइडल भएको छन् मान्छेको।
त्यही त, त्यस्तै आइडल भएको त होइन, रविजी त्यस्तै आइडल हुनुभएको पनि होइन, यहीँबाट थाहा हुन्छ।
होइन, आइडल सो मच के।
यस, एकदमै एकदमै राम्रो छ। कस्तो माहौलै यहाँ हाम्रो भर्खरै त्यो हामीलाई नि डेडिकेट भएको जस्तो फिल भएन है।
एक्ज्याक्टली।
सो अहिले माहौल पनि त्यस्तै छ, किनभने अहिले कोरोनाले गर्दाखेरि सबैजनाको यो समस्या यही यसमै सिचुएसन यस्तै खालको छ नि त।
अहिले समस्या
सो जतिजनाले सुनिराख्नु भएको छ, यो हेर्नुभएको छ, उहाँहरूले पनि फिल गर्नुहुन्छ होला यो चिज चाहिँ। र सबैजनालाई हामी यहीँबाट भन्न चाहन्छौँ, स्टे सेफ। अहिले सिचुएसन एकदमै धेरै अप्ठ्यारो छ सिचुएसन, आफ्नो अब केयर गर्नु होला, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित बस्नु होला, त्यही भन्यो हामीले।
अप्ठ्यारो छ,
एकदम राम्रोसँग अपनाउनु होला,
एकदमै सबै सुरक्षा जे जस्तो भनेको छ त्यो सबै अपनाउनु होला, सुरक्षितसँग बसौँ।
स्वस्थ रहनु।
स्वस्थ रहौँ होइन।
Yes
हामी भले हामी अलि मजबुत छौँ तर हाम्रो परिवार मजबुत नहुन सक्छ, त्यही भएर आफूभन्दा पनि आफ्नो परिवारको बारेमा बढी सोचेर घरमै बसौँ।
yes, exactly, stay safe, let us all stay safe भन्नु पऱ्यो।
ओके, अब जानुभन्दा लास्टमा चाहिँ म फेरि रविजीलाई दुःख दिन चाहेँ होइन। सो उहाँको भर्खरै आएको एउटा गीत हामी सुनेछौँ, त्यसपछि किनभने यो माहौल हामीले राम्रो एउटा माहौल त हामीले क्रिएट गरिसक्यौँ नि त। सो हाम्रो त्यो एनर्जी त फेरि हामीलाई चाहियो नि त ब्याक होइन, फिर्ता गरिदिनुहोस् रविजी। अब
अहिले भर्खरै आएको मेरो गीत होइन।
जली मोडमा के।
अलिक जली त्यो अस्ति भर्खर हजुर र पुष्पजी नाच्नु भएको एउटा गीत,
ए त्यो गीत, ओहो त्यही भन्नुभयो तपाईँले। अब
अब कुनै ल कुनै कुनै
ल अर्को चाहिँ गाउँछु म।
जुन बनेर आउनु तिमी घाम बनेर आउनु, मेरो छातीभित्र लेख्ने नाम बनेर आउनु। जुन बनेर आउनु तिमी घाम बनेर आउनु, मेरो छातीभित्र लेख्ने नाम बनेर आउनु। घरमा कुरा गरेको छु, साइत हेरी बसेको छु, छिट्टै लिन आउँछु माया चिन्ता नगर। घरमा कुरा गरेको छु, साइत हेरी बसेको छु, छिट्टै लिन आउँछु माया चिन्ता नगर।
यही हो।
Thank you so much दुवैजनालाई। र तपाईँहरू पनि एकदम स्टे सेफ, एकदमै सुरक्षित साथमा कसरी बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, जहाँ बस्नुहुन्छ सुरक्षित साथमा बस्नु होला। Thank you so much दुवैजनालाई।
Thank you, thank you so much.
Thank you, Cinepati. Thank you, Barsha.
Thank you Cinepati, thank you Barshaji, सबै।
Thank you all. Love you all.